हेर्नुहोस्, स्याउ काटेको किलोको 300 त लिनु। हेर्नुहोस् यस्तो छ भित्र छ, हेर्नुहोस् है। यो चाहिँ के भएको हेर्नुहोस्, हेर्दा बाहिर राम्रो छ हैन, भित्र चाहिँ यस्तो छ है। यो चाहिँ लास्ट केमिकलको प्रभाव हो कि के हो, हेर्नुहोस् है दाइ, राजु दाइ हेर्नुहोस् ल। अर्को पनि काट्छु म अब, हेर्नुहोस् है। अर्को चाहिँ कस्तो छ, अरू चाहिँ काट्छु फेरि म, अझै अर्को काट्छु म। फेरि यो पनि म काट्न गइरहेको छु। हेर्नुहोस्, तपाईँले बिक्री गर्ने स्याउ किलोको 300 त लिनुहुन्छ, तर भित्र कस्तो छ हेर्नुहोस्। यसको हेर्नुहोस्, यसको पनि हेर्नुहोस् स्पोट, यो कालो हेर्नुहोस्, यो यस्तो कसरी खाने हेर्नुहोस्, यो हेर्नुहोस्, यो सब केमिकलको असर हो क्या यो, हेर्नुहोस्। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो अहिलेको चाहिँ अब फ्रुटहरू खान यसरी चाहिँ हार्मफुल हुन्छ, हानिकारक हुन्छ भनेको कारण यही हो क्या। विभिन्न किसिमको केमिकलहरूको प्रभाव हेर्नुहोस्, असर बाहिर राम्रो छ है, भित्र चाहिँ यस्तो कालो छ यो स्पोट। यो भनेको के हो भन्दाखेरि विभिन्न किसिमको केमिकलको विषादीहरूको असर हो। हेर्नुहोस्, हेर्नुहोस् दर्शक श्रोताबिनहरू, हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् एप्पल हेर्नुहोस्। त्यसले गर्दाखेरि यो एप्पल खान उचित हुँदैन यस्तो एप्पलहरू। हेर्नुहोस् श्रोताबिनहरू, यो चाहिँ फेरि मैले अर्कै पसलबाट चाहिँ किनेको भनौँ न, र योभन्दा अगाडि मैले तपाईँलाई काटेर देखाएँ, त्यसमा चाहिँ ब्ल्याक स्पोट थियो र यसमा चाहिँ कतिको छ ब्ल्याक स्पोट दर्शक श्रोता महानुभावहरू, यसलाई पनि फेरि म काटेर हेर्नेछु। यसरी चाहिँ यो चाहिँ फुजी चाहिँ स्याउ हो, र योभन्दा अगाडि मैले यसरी राखेको थिएँ। हेर्नुहोस्, यहाँनिर काटेको त्यो चाहिँ तपाईँले हेरिरहनु, यसरी कालो स्पोट छ। काट्नु बित्तिकै तपाईँलाई पनि मैले देखाएँ, काट्दा काट्दैको चाहिँ लाइभ जस्तो तपाईँलाई देखाएँ। म फेरि के चाहिँ लाइभ काटेर म हेर्नेछु, हजुरहरूलाई म देखाउँदैछु। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस् कतिको ब्ल्याक स्पोट छ भित्र चाहिँ। यसमा चाहिँ छैन, यतिको चाहिँ ब्ल्याक स्पोट नभएको मानिन्छ हेर्नुहोस्। र अघिकोमा चाहिँ यसरी चाहिँ ब्ल्याक स्पोट थियो, भनौँ कालो पुरै। हेर्नुहोस् दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, यसरी पुरै कालो हेर्नुहोस्। यसरी चाहिँ होइन अब खानु चाहिँ सकिँदैन क्या। किलोको 320-30 रुपियाँ भन्छ। र यसरी हामीले चाहिँ किन्दाखेरि होइन यसरी चाहिँ सबै चाहिँ यसरी ड्यामेज भएको हुन्छ, भित्र कालो स्पोट हुन्छ, खानु चाहिँ अब सकिँदैन। मनले पनि कसरी मान्छ यस्तो होइन, पुरा केमिकलयुक्त चिजहरू खानु यसरी। दर्शक श्रोता महानुभावहरू, यसरी काटेर हामी राख्यौँ, 2-3 मिनटसम्म राख्यौँ भने चाहिँ कालो स्पोट हुँदै चाहिँ देखा पर्दै जान्छ। त्यो चाहिँ जसरी चाहिँ ख्यार होइन, जसरी चाहिँ हावा र चाहिँ अक्सिजनको प्रतिक्रियाले जसरी चाहिँ ख्या लाग्छ फलमा भने त्यस्तै यसलाई पनि यसरी चाहिँ प्रतिक्रिया हुन्छ क्या। तपाईँको चाहिँ अक्सिजन र चाहिँ हावा प्रतिक्रिया भइसकेपछि त्यसपछि तपाईँको यसमा चाहिँ कालो स्पोटहरू पनि देखिन्छ। त्यस्तै भने जस्तै भनौँ, त्यसले गर्दाखेरि यो चाहिँ काटेर राख्यो भने चाहिँ कालो देखिन्छ। तर हजुरहरूलाई म देखाएँ यो स्याउ चाहिँ इमिडिएटली काटेपछिको काट्दा काट्दैको म देखाएको थिएँ मैले कालो स्पोटहरू। यहाँ चाहिँ अलिकति लेट भएकोले अलिकति बढी थप भएको छ कालो स्पोट, तर तपाईँहरूलाई मैले चाहिँ काटेर पनि लाइभ देखाएको थिएँ, यसरी ब्ल्याक स्पोट थियो। र एप्पलहरू चाहिँ हामीले यसरी चाहिँ होसियार भएर पनि यसरी चाहिँ किन्नुपर्छ, खानेकुरोमा चाहिँ यसरी चाहिँ किनेर खानुपर्छ। भन्नुको अर्थ डाइरेक्ट चाहिँ अब चाहिँ बाहिरदेखि हेरेर एकदमै राम्रो छ, हेर्नुहोस् एकदमै छैन अब केही छैन, दागहरू पनि छैन, अथवा चाम्रो छ, साह्रो छ, बाहिरदेखि हेर्नुहोस् यति राम्रो छ, साह्रो साह्रो छ, केही भएको छैन, दाग पनि केही छैन, गिलो केही छैन। तर काट्दाखेरि यस्तो खालको चाहिँ कालो देखियो भनौँ न, यस्तो किसिमको चाहिँ केमिकलले रियाक्सन गरेको चाहिँ देखियो चाहिँ फ्रुटमा चाहिँ। भन्नुको अर्थ हजुरहरूले पनि चाहिँ दोकानमा जानुहुन्छ भने यसरी डाइरेक्ट आँखा बन्द गरेर चाहिँ स्याउहरू चाहिँ नकिन्नु होला। राम्रो छ हेर्दा, बाहिर हेर्दा राम्रो छ होइन, अब भित्र यस्तो हुन्छ अवस्था स्याउको चाहिँ। त्यसले गर्दाखेरि बाहिर च्याट्टै राम्रो छ, फ्रेस देखिन्छ, तर भित्रको अवस्था हामीले थाहा हुँदैन। त्यसले गर्दाखेरि हजुरहरूले पनि आँखा बन्द गरेर चाहिँ नकिन्नु होला। भित्र चाहिँ एकताल चाहिँ काटेर हेर्नुहोस्, अवश्य पनि काटेर हेर्नुहोस् कस्तो छ भित्रको अवस्था, त्यसपछि मात्रै हजुरहरूले चाहिँ किन्नु होला। यसरी फ्रेस छ भने चाहिँ किन्नुहोस् होइन, तपाईँहरूले यसरी चाहिँ स्पोट छैन भने किन्नुहोस्, नत्र भने नकिन्नु होला। हजुरहरूलाई म चाहिँ आफ्नो सम्झेर भनौँ न, अब हजुरहरूलाई चाहिँ म भनिरहेको छु, आफूले चाहिँ आफ्नो भोगाई सेयर गर्ने क्रममा चाहिँ म अगाडि बढिरहेको छु, सेयर गरिरहेको छु भन्नु खोजेको यसरी चाहिँ। अब कतिले चाहिँ होइन अब चाहिँ 4-5 किलो किन्नुहुन्छ एकैचोटि, अब त्यसरी किन्दाखेरि त हामी ठगिनु पर्छौँ, फेरि कोसी लगेर दिन्छ हामी, कोसेली स्वरूप अब कसैलाई दिन्छौँ हामी। अब चाहिँ भरे उहाँले चाहिँ काटेर हेर्दाखेरि सबैमा यस्तो किसिमको स्पोटहरू कालो देखियो भने कस्तो सोच हुन्छ उहाँले पनि, अहो कस्तो खालको थर्ड क्लास खालको होइन, सस्तो दामको चाहिँ अब चाहिँ स्याउहरू चाहिँ उठाएर लिएर दिएछ भन्ने खालको त्यो किसिमको चाहिँ नकारात्मक सन्देश पनि जान्छ अथवा त्यो खालको चाहिँ नराम्रो सोच पनि उहाँहरूमा हुनसक्छ, क्रिएसन हुनसक्छ दिमागमा, त्यो पनि सबैको। त्यसले गर्दाखेरि म चाहिँ हजुरलाई चाहिँ एउटा चाहिँ भाइ आफ्नो सम्झेर तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, चाहे मेरो कुरा कतिको मुनासिब छ छैन हजुरहरूले चाहिँ छुट्याइदिनु होला, प्रगिनु होला। या मैले भन्नु खोजेको त्यो किन्दाखेरि चाहिँ हामीले चाहिँ एकदम चेकजाक गरेर मात्रै किन्नु होला स्याउ दोकानमा गएर होइन। अब त्यसले गर्दाखेरि आजको यो भिडियो चाहिँ यति नै थियो। हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट र माया गरिदिनु होला भन्दै तपाईँहरूलाई म यो चाहिँ आजको यो सानो भिडियो चाहिँ बन्द गर्न चाहन्छु। Okay, thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.